Tower Bharosa Tower. Inform to all concerned about emergency service selected. Engine malfunction, ETA 1P21525, alert 9.
1 भएको छ, अलर्ट 1।
अहिले देख्नु रेस्क्यु अपरेसन समेत सुरु भइसकेको छ। आगो कम्प्लिटली निभेर
सबैलाई यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। अब हाम्रो चाहिँ साल वैशाख 17 गते तदनुरूप 13 अप्रिल 2026 बुम एयरपोर्टबाट भरोसा इन्टरनेट ट्राफिक सर्भिसेसलाई जानकारी गराएको। वायुयानका एक सप्ताह भयो। वायुयान अवतरण गर्नुभन्दा 30 मिनट अघि पाइलट इन कमान्ड PIC दायाँ इन्जिनमा थप सबै निकाय फुल एलर्टमा रहनको लागि एलर्ट 3 फुल स्केल इमर्जेन्सी घोषणा भएको जानकारी प्राप्त भयो। यस किसिमको सशस्त्र प्रहरी बल, medical service, aircraft operator, ground handling service, city fire 20 north side भिरालो स्थानबाट आउटसाइड पेरिमिटर रोड नजिकैको स्थानमा दुर्घटना भई धनमार्ग नजिकै डिफिकल्ट ट्रेन भएको स्थानमा सो जहाज दुर्घटना भएको जानकारी सबैलाई गराइन्छ। धन्यवाद।
अहिले चाहिँ हाम्रो
त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको आइकेओको मापदण्ड अनुसार प्रमाणपत्र प्राप्त चाहिँ सर्टिफाइड एयरपोर्ट हो।
हेलो
अब यहाँ चाहिँ वायुयानको उडान अवतरणको चाप धेरै नै छ र नेपालको एउटा महत्त्वपूर्ण चाहिँ अन्तर्राष्ट्रिय सम्पर्क गर्ने एउटा माध्यमको रूपमा, एउटा गेटवेको रूपमा चाहिँ रहेको छ यो एयरपोर्ट, होइन। र अब आइकेओको मापदण्ड अनुसार एयरपोर्टले चाहिँ प्रत्येक 2 वर्षमा एकचोटि अब विमानस्थलमा यदि कुनै चाहिँ किसिमको दुर्घटना भयो भने त्यसको तयारी के छ त, त्यसलाई ह्यान्डल गर्ने, होइन। त्यो घटना दुर्घटना हुँदाखेरि चाहिँ ठुलो स्केलकोदेखि लिएर सानो स्केलको, होइन, सम्मका चाहिँ घटना दुर्घटना हुँदाखेरि चाहिँ एयरपोर्टको तयारीको अवस्था के छ भनेर बेला बेलामा हामीले आफ्नो आफैले परीक्षण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लानले पनि भन्छ र आइकेओको मापदण्डले पनि त्यो कुरा भन्छ। र त्यही मापदण्ड पुरा गर्नको लागि आज हामीले फुल स्केल इमर्जेन्सी एक्सर्साइज गरिरहेछौँ र यसमा धेरैवटा रेस्पोन्डिङ एजेन्सीहरू संलग्न हुनुहुन्छ। आज के भएको थियो भन्दाखेरि जहाज चाहिँ अब दुर्घटनाको सिनारियो कस्तो भन्दाखेरि जहाज एउटा कुनै एयरपोर्टबाट उड्छ, वाइड बडी जहाज एयरबस 332 भन्ने टाइपको जहाज, त्यो जहाज चाहिँ बिच एयरपोर्टको ल्यान्डिङ गर्नुभन्दा 15 मिनट अगाडि इन्जिनमा खराबी भयो भनेर चाहिँ रिपोर्ट गर्छ र त्यो खराबी चाहिँ बढ्दै बढ्दै अन्तिममा जहाज चाहिँ नि रनवेमा ल्यान्ड गर्ने बेलासम्ममा पुरै इन्जिन खराब हुन्छ, इन्जिनमा आगो लागेर पुरै ड्यामेज हुन्छ। त्यही कारणले गर्दाखेरि जहाज चाहिँ दक्षिणपट्टिबाट जहाज ल्यान्ड गरेको उत्तरपट्टिको खाल्टोमा हाम्रो झर्छ, होइन।
अब यो हाम्रो इमर्जेन्सी एक्सर्साइज
त्यसले गर्दाखेरि चाहिँ अब त्यो जहाजमा आगो लागेर चाहिँ क्र्यास हुन्छ। क्र्यास उत्तरतिरको खाल्टोमा हाम्रो जुन रनवेको उत्तरपट्टि गुहेश्वरीको खाल्टो छ त्यहाँ जहाज झर्छ र हाम्रो चाहिँ जहाज झरिसकेपछि हाम्रो जुन अघिदेखि नै अलर्टमा बसेका थिए सबै इमर्जेन्सी सर्भिस फायर भेहिकलहरू, तिनीहरू चाहिँ त्यसलाई आगो निभाउनको लागि दमकलहरू सबैतिरबाट जान्छन्, त्यस पछाडि एम्बुलेन्स जान्छ, त्यस पछाडि सबै नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीका सम्पूर्ण चाहिँ रेस्क्यु गर्नको लागि उहाँहरू चाहिँ आगो निभिसकेपछि रेस्क्यु गर्नको लागि उहाँहरू जानुहुन्छ। नेपाल प्रहरीले कोर्डन गर्छ, आर्मीहरू चाहिँ सम्पूर्ण चाहिँ त्यो जहाजबाट चाहिँ घाइते, मृतक र अन्य सामान्य यात्रुहरूलाई रेस्क्यु गरेर नजिकको सुरक्षित ठाउँमा लगेर राख्नुहुन्छ र उहाँहरूले चाहिँ सामान्य यात्रुहरूलाई अर्को ठाउँमा छुट्टै ठाउँमा राख्नुहुन्छ भने घाइतेहरूलाई अर्को ठाउँमा, अलिक बढी घाइतेलाई तपाईँको अर्कै ठाउँमा सेग्रिगेट गरेर र मृतकलाई अर्को ठाउँमा यसरी सेग्रिगेट गरेर राख्नुहुन्छ र घाइतेहरूलाई चाहिँ थप उपचारको लागि काठमाडौँ स्थित धेरैवटा हस्पिटल जस्तो केएमसी हस्पिटल, सिभिल हस्पिटल, त्यस पछाडि हाम्रो ह्याम्स हस्पिटलहरू जुन जुन हस्पिटलमा लानुपर्ने भनेर मेडिकल टिमले त्यहाँ स्थलगत रूपमा जो अगाडि काम गरिरहेको छ त्यो मेडिकल टिमले कोअर्डिनेट गरेर यसलाई यहाँ पठाउने, यसलाई यहाँ पठाउने भन्नुहुन्छ, त्यही अनुसार हामीले लान्छौँ भनेपछि र त्यस पछाडि चाहिँ सम्पूर्ण चाहिँ हाम्रो घाइतेहरूलाई उपचारको लागि पठाउने पछि र सामान्य यात्रुहरूलाई हामीले छुट्टै ठाउँमा लगेर राख्छौँ र त्यस पछाडि मृतकहरूलाई हामीले चाहिँ त्यहाँ डक्टरहरूको उसमा चाहिँ कस्टडीमा राखेर राख्छौँ र पछि त्यस पछाडि हामीले अब एयरपोर्टलाई पुनः सञ्चालन गर्छौँ र त्यस पछाडि यो सम्पूर्ण सिनारियो सकिन्छ।